छु। हाम्रो यस कार्यक्रमलाई यस तालदेवी युवा क्लबले आयोजना गरेको 19औं खुला भलिबल प्रतियोगिता र विविध सांस्कृतिक कार्यक्रमलाई आफ्नो rktv.comबाट भोलि बेलुका 8 बजीबाट प्रसारण हुने गरी यहाँ क्यामेरामा कैद गरिरहनु भएको छ र उहाँ क्यामेराम्यान प्रोप्राइटर राजकुमार श्रेष्ठ र केशव कुमार श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण दर्शक महानुभावहरूलाई म जानकारी गराउँछु, भोलि बेलुका 8 बजे rktv.comबाट यो कार्यक्रम प्रसारण हुने कुरा पनि म यहाँहरूलाई फेरि पनि आग्रह जानकारी गराउँदछु। अब हाम्रो यस 19औं खुल्ला भलिबल प्रतियोगिता कार्यक्रमको समुद्घाटन कार्यक्रम रहेको छ र यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा पालुङटार नगरपालिकाका नगर प्रमुख श्री विवश चिन्तनज्यूलाई पानसमा बत्ती बालेर हाम्रो ब्यानरमा लेखिएको कुरा पढेर त्यहाँ सिग्नेचर गरी समुद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो कार्यक्रम समुद्घाटन कार्यक्रममा यस कार्यक्रमका सभापतिज्यूलाई पनि सरिक भई सहयोग गरिदिनु हुन र ड्यासमा आसीन हुने सम्पूर्ण अतिथि, विशेष अतिथि अतिथिगणहरूलाई पनि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि तालीले स्वागत गरिदिनु हुन पनि म समुद्घाटन कार्यक्रमलाई तालीले स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
माइक दिन माइक।
ताल पोखरी जात्रा 2081 समुद्घाटन समारोह शुभारम्भ भयो।
यस कार्यक्रमका विशेष अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण दर्शक महानुभावहरू, यहाँहरू समक्ष म उपस्थित भइसकेकी छु सपना आले मगर। अब भने हामी हाम्रो आजको कार्यक्रम निरन्तर अगाडि बढाउन लागिरहेका छौँ।
भाइहरूलाई आग्रह गर्दछु र कृपया इम्पायरज्यूहरूले पनि खेलको लागि कोर्टभित्र गएर खेलाडीहरूलाई बोलाउन पनि म अनुरोध गर्दछु। हुइसल बजाएर खेलाडीहरूलाई बोलाउन पनि म अनुरोध गर्दछु।
उसले एक्सर्साइज गरेछ, मैले हान्दिरहेको छु।
लागि तालदेवी युवा क्लबका स्वयंसेवकका बिल्ला लगाएका भाइहरू ठाउँ ठाउँमा बसेर यसलाई साथ र सहयोग पुर्याइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
उसले असर पर्छ पर्दैन नि। त्यो त
यसै तालदेवी युवा क्लबका क्लब अध्यक्षज्यू रामप्रसाद मल्लज्यू, तपाईँ जहाँ हुनुहुन्छ छिटोभन्दा छिटो यस कोर्टको अगाडि उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब यति बेला
गर्नु भन्नु है,
पर्वतेश्वर स्पोर्ट्स क्लब भर्सेस मित्रता युवा क्लब, एकदमै मोस्ट वेटेड खेल भन्नुपर्ने हुन्छ, फाइनल खेल र खेलाडी परिचय कार्यक्रम हुँदैछ।
बेला बेला यसमा दिउ गरिदिनु है। यस।
प्रमुख अतिथिज्यू यसै नगरपालिकाका नगर प्रमुख विवश चिन्तनज्यूले चाहिँ बल हस्तान्तरण गरेर यस खेललाई उद्घाटन। यसै गरी पर्वतेश्वर स्पोर्ट्स क्लबबाट खेलाडीहरू Sunil Maharjan jersey number 10, Nabin Mahato also known as Putali jersey number 11, Min Magar jersey number 5, Binay Magar jersey number 8, Milan Pariyar jersey number 14, Shiv Thapa Magar jersey number 12, Ganesh Magar jersey number 2, Sushil Magar jersey number 11 र निकेश महतो जर्सी नम्बर 9 हुनुहुन्छ भने मित्रता युवा क्लबबाट Ishwar Shrestha jersey number 2, Santosh AC jersey number 3, Param Tamang jersey number 4, Pushkar Dhami jersey number 5, Baldev Singh Dhami jersey number 6, Manish Gharti jersey number 7, Mohan Bohara jersey number 8 र सामर सिंह ठकुरी जर्सी नम्बर 9। यस पर्वतेश्वर स्पोर्ट्स क्लब भर्सेस मित्रता युवा क्लब बीच हुन गइरहेको फाइनल खेल जम्मा 5 सेटको हुनेछ भनेर सम्पूर्ण खेलप्रेमी मित्रहरूलाई मैले जानकारी गराउन चाहन्छु।
ए बाबालाई त्यहाँ राख्नु घाम लाग्छ।
खेल हेर्न भनी बस्नुभएका पाल्नुभएका रोमाञ्चक ढङ्गले हेरिदिनु हुन पनि आग्रह गर्दछु। अबको फाइनल खेल केही समय पश्चात सुरु भइ नै हाल्छ। जर्सी नम्बर 12 उहाँले सर्भिस मिस गरेर मित्रता युवा क्लबलाई 1 नम्बर प्रदान गरिसक्नु भएको छ। नम्बर 80। एकदमै राम्रो स्पाइक, तर भने थोरै लाइनभन्दा केही बाहिर चाहिँ बाउन्समा पुग्यो। तसर्थ पोइन्ट मित्रता युवा क्लबलाई पोइन्ट 2-0। लगातार सर्भिसमा मनिष घर्ती, फितलो रिसिभ पर्वतेश्वर स्पोर्ट्स क्लबबाट र फेरि पनि रेगुलर पोइन्ट मित्रता युवा क्लब 3, पर्वतेश्वर स्पोर्ट्स क्लब 0। सर्भिस थोरै बाहिर पुग्न पुग्यो र यसरी पर्वतेश्वर स्पोर्ट्स क्लबको खाता खुलेको छ। सर्भिसमा जर्सी नम्बर 11, पोइन्ट 1-3। एकदमै आफ्नो बलले भन्दा पनि बुद्धि प्रयोग गरेर एकदमै राम्रो प्लेसिङ गरेर पोइन्ट आफ्नो पोल्टामा पार्न सफल।
यहाँ मान्छे धेरै भयो, म त तलै गएँ।
पोइन्ट 2-3।
लाग्छ भने डर लाग्छ, उता आफ्ना दुख्ने आफ्नो क्षति हुने।
राम्रो रिसिभ,
यो भनेको अशक्तलाई मात्रै चाहिने हो कि, अशक्त भन्ने ठाउँ हो कि यो चाहिँ बुढापाकाहरू हिँड्न नसक्ने होला हो कि।
बलले नेट कटाउन सकेन। तसर्थ पोइन्ट मित्रता युवा क्लबलाई पोइन्ट 4-2।
बाँकी अरूले पनि हेर्न सक्नु फाइनल गेम।
सर्भिसमा मित्रता युवा क्लब।
चेक बल हो,
फेरि पनि पोइन्ट मित्रता युवा क्लबलाई
चेक आउट हो।
5-2। राम्रो स्पाइक चान्स बल हुन सक्छ। सफ्ट ह्यान्डले खेल्न चाहन्थे तर पनि बल नेटबाट कट्न असफल। फेरि पनि पोइन्ट मित्रता युवा क्लबलाई 6-2। 4 नम्बरको लिड गरेको अवस्था अहिलेसम्म मित्रता युवा क्लबले। एकदमै लक्की पोइन्ट, एकदमै लक्की पोइन्ट। फेरि पनि पोइन्ट मित्रता युवा क्लबलाई 5 नम्बरको लिड 7-2। र यति बेला छोटो टाइम आउट भएको छ।
हो कि होइन? हो। यता त मिडियाको पनि दियो।
फेरि पनि चान्समा मित्रता र फेरि पनि रेगुलर पोइन्ट ल्याउन सफल मित्रता युवा क्लब 8-2। पर्वतेश्वर स्पोर्ट्स क्लबलाई 3-8। अब जर्सी नम्बर 9 का खेलाडीबाट सर्भिस प्रहार र सर्भिस आउट हुन पुगेको छ। पोइन्ट फेरि मित्रतालाई 9-3। पुष्कर धामीबाट सर्भिस र फेरि यताबाट पनि सर्भिस बाहिरिन पुगेको छ।
कहाँ जान्छ भनेर थाहै हुँदैन कि।
पोइन्ट 4-9।
अब यता सुन्नु न, एउटा खेल हेर्नुभएको छ 24मा अड्काइदिएर उल्टो गेम गरेको, मैले त्यो खेल पनि हेरेको छु कि। झर्नै त्यस्तो हुन्छ कि।
एकदमै राम्रो ब्लक मित्रता।
तपाईँ यहाँ कति वर्ष बस्नुभयो?
मान्छे छ कतिखेर आउनु भयो?
गेम खेल्न
रिसेट त उडाउनु लाग्यो है। पुतली हो त्यसो भए। डाक्टर नाम पुतली हो कि? नवीन महतो हो।
चेक चेक
एक महिना के
14 बराबर।
पश्चात मित्रता युवा क्लबले फेरि पोइन्ट बटुल्न सफल, 15-14। सर्भिसमा मनिष गर्ती, एकदमै राम्रो स्पाइक, 15 बराबर। सर्भिसमा नवीन महत्तो, राम्रो रिसिभ र एकदमै राम्रो प्लेसमेन्ट। पर्वतेश्वर स्पोर्ट्स क्लबको खातामा 16, मित्रता युवा क्लबको खातामा 15। एक नम्बरले लिड गरिसकेको छ पर्वतेश्वर स्पोर्ट्स क्लबले। फेरि पनि राम्रो सर्भिस, 2 नम्बरको लिड, 19 बराबर। एकदमै राम्रो स्पाइक, एकदमै राम्रो स्पाइक। जर्सी नम्बर 6 का खेलाडी बलदेव सिंह धामीले एकदमै राम्रो स्पाइक हानेर आफ्नो टिमको लागि एक महत्त्वपूर्ण अङ्क प्राप्त गर्न सफल हुनुभयो र पोइन्ट 20-19। कोसिस गर्दा गर्दै बावजुद पनि बल चाहिँ अपोनेन्टको कोर्टमा खस्न सफल भएन, त्यसैले पोइन्ट 20 बराबर। वाउ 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 वाउ, एकदमै राम्रो स्पाइक। फेरि पनि जर्सी नम्बर 6 का खेलाडीले आफ्नो टिमको लागि एक महत्त्वपूर्ण अङ्क बटुलेका छन्, 21-20। खेल एकदमै रोमाञ्चक, टेन्स्ड अनि कम्पिटिटिभ फाइनल गेम। राम्रो सट, पोइन्ट 21 बराबर। विनय मगर सर्भिसमा राम्रो रिसिभ, ब्लक आउट, फेरि पनि पोइन्ट मित्रता युवा क्लबलाई, 22-21। बलदेव सिंह धामी सर्भिसमा, मित्रतासँग चान्स छ, फेरि पनि पोइन्ट मित्रता युवा क्लबको खातामा, 23-21। मित्रता युवा क्लबले 2 नम्बरले लिड गरिसकेको छ। Time out.
ट्याममा क्या हो?
Parvateshwar sports club Chandragiri Kathmandu र मित्रता युवा क्लब हात्तीगौडा बिच एकदम प्रतिस्पर्धात्मक गेम हुँदैछ। फाइनल।
जर्सी नम्बर 6 का खेलाडी बलदेव सिंह धामी मित्रता युवा क्लब सर्भिसमा हुनुहुन्छ र सर्भिस आउट हुन पुगेको छ। किशोर स्पोर्ट्स क्लब सर्भिसमा रिसिभ राम्रो छ, माइनस बल, पोइन्ट 23 बराबर।
बराबर बराबर लग्यो, बराबर ल होइन?
दुवै पक्षको टिमलाई अबको दुईटा अङ्क एकदमै महत्त्वपूर्ण हुने गर्छ।
ल बराबर।
एकदमै राम्रो स्पाइक, फेरि पनि उत्कृष्ट स्पाइक। जर्सी नम्बर 6 का खेलाडी मित्रता युवा क्लबका बलदेव सिंह धामीले फेरि पनि आफ्नो टिमको लागि एक महत्त्वपूर्ण अङ्क बटुल्नु भएको छ। म्याच पोइन्ट 24-23। र यसरी 19औं खुल्ला भलिबल प्रतियोगिता ताल यो खेलप्रेमी दर्शकवृन्दहरूलाई
पछिको जस्तो
आफ्नो यता स्थानमा बसेर
भयो छोडिदिने अब।
फाइनल गेम
फेरि बल ल्याएछ नि, फेरि यहाँ आउँछ। अनि
80,000को दावेदारीको लागि प्रतिस्पर्धा हुँदैछ।
फेरि यो लाइसम्यान भाइ देखेको छ नि, यो लाइसम्यान भाइ देखेको छ नि, ठ्याक्कै बराबर बराबर कर्नरमा राखेको हुन्छ क्या।
पहिलो सेट मित्रता युवा क्लबले आफ्नो हातमा पारिसक्नु भएको छ भने अब दोस्रो सेटको खेल हुन गइरहेको छ।
बिहानदेखि जुत्ता लगाएर दुख्यो कि।
सर्भिसमा मित्रता युवा क्लबका खेलाडी जर्सी नम्बर 7 का खेलाडी मनिष भर्ती हुनुहुन्छ।
पर्वतेश्वर स्पोर्ट क्लब चन्द्रागिरी काठमाडौँ र मित्रता युवा क्लब हात्तीगौडा बिच
पानी कार्टुन
बालाई ठिकै छ बा, तपाईँलाई ठिकै छ?
हुँदैछ।
र पहिलो नम्बर पर्वतेश्वर स्पोर्ट्स क्लबलाई 1-0।
लाइभमा आएर सेयर पनि
ठ्याक्कै छ है।
लाडी ल क्या।
ब्लकको बिचबाट छिर्न पुगेर लकी पोइन्ट भनौँ के भनौँ, पोइन्ट्स प्राप्त भएको छ मित्रता युवा क्लबलाई 1 अल।
फेरि सबै अर्डर दिनुपर्दो रहेछ कि, सबै अर्डर दिनुपर्दो रहेछ क्या। काउन्टिङ
रेगुलर पोइन्ट 2-1।
हात्तीगौडा 5 4 हो।
2 बराबर।
स्कोर बराबर भएको छ।
नवीन महतो पुतली सर्भिसमा एकदमै राम्रो प्लेसमेन्ट, त्यही माथि डिफेन्स,
राम्रै थियो
पोइन्ट मित्रतालाई 3-2।
अनि क्याम्पभित्र धेरै के भयो, के फुटबल कि क्यारम बोर्ड के खेले खेले हो, सधैँ क्याम्पभित्र गयो
सब्स्टिट्युटको नाउँमा जर्सी नम्बर 5 मैदानभित्र प्रवेश गर्नुभएको छ।
त्यसले फर्कायो देखेन, फर्काउनु पाउँदैन नि है,
एकदमै राम्रो टेक्निकल स्पाइक, पोइन्ट पर्वतेश्वर स्पोर्ट्स क्लबलाई।
अहिले त पाउँछ है।
डबल
बराबरीको खेल 3 बराबर।
अहिलेको नियम त मैले पनि त्यति त राम्रो थाहा छैन। एउटा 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 टेक बल उडायो उडायो फटा त्यसले
मित्रता युवा क्लबले हातमा छ यो पहिलो सेटको गेम।
नेटबाटै हालिदियो कि है।
पोइन्ट फेरि पनि पर्वतेश्वर स्पोर्ट्स क्लबलाई 4-3।
त्यसो भने चाहिँ आउट भयो
राम्रो प्लेसमेन्ट, राम्रो स्पाइक, पोइन्ट 4 अल।
यस वर्षको
मोहन बोहरा सर्भिसमा राम्रो रिसिभ
1980 प्रत्यक्ष
र उत्तिकै राम्रो स्ट्राइक, तर भने बल अलिकति बाहिरिन पुगेको छ। पोइन्ट मित्रता युवा क्लबलाई।
5-4।
5-4 भनेको ए बराबरले तल
क्विक स्पाइक, पोइन्ट फेरि पर्वतेश्वर स्पोर्ट्स क्लबलाई 5-5।
दुई सय जित्दा नि मजा हुन्न क्या। मान्छेहरूले अपेक्षा गरे अनुसार नभएको गेम
ब्लकको बावजुद पनि बल रिकभर हुन सकेन पर्वतेश्वर स्पोर्ट्स क्लबबाट। तसर्थ पोइन्ट फेरि पनि मित्रता युवा क्लबलाई 6-5। खराब रिसिभ भन्नुपर्ने हुन्छ। लगातार पोइन्ट फेरि पनि मित्रता युवा क्लबलाई 2 नम्बरको लिड 7-5।
मन उता कोर्टबाट जितेको नि यो कोर्ट झन् सजिलो छ, उता कोर्ट उताबाट जित्नु।
ए मैले त राम्रो मान्छे भेटेँ नि,
अहिले भने सर्भिस बलले नेट पर्वतेश्वर स्पोर्ट्स क्लबलाई 6-7।
भाइरल हुन्छ त्यो फोटो। ऊ त्यहाँ रहेछ छेकिन्छ त्यसले भेट्छ होला लुक्स।
सुशील मगर सर्भिसमा राम्रो बल, एकदमै राम्रो स्पाइक, 8-6।
देखेछ अलिअलि देखेछ।
राम्रो प्रहार, A player Navin Mahato, point 7-8। फेरि पनि पोइन्ट पर्वतेश्वर स्पोर्ट्स क्लबलाई, पोइन्ट बराबरी 9 बराबरी। सर्भिस हान्ने जर्सी खेलाडी नम्बर पनि 9। ब्लक आउट हुन पुगेको छ। सर्भिस अब मित्रता युवा क्लबलाई पोइन्ट 9-8।
धेरै पर्छ पनि छैन नि अहिले
तर यसमा चाहिँ सेड्युल ठिकै भयो भाइ, सेड्युल एकदम मिल्ने छ।
हो।
कलाकार हो नि त होइन, त्यो कन्ट्रोल कलाकार हो नि त।
पोहोर त यस्तो भएको नि त 12 केजी आएर त
पोइन्ट बराबर 10 बराबर। सामर सिंह ठकुरी सर्भिसमा
क्या छोडेको यहाँ चाहिँ उठाउनु भ्याउँछ नि।
राम्रो प्लेसमेन्ट, पोइन्ट फेरि पर्वतेश्वर स्पोर्ट्स क्लबलाई 11-10।
एक गेम जितिहाल्दैछु भनेको
सर्भिसमा पुतली, सर्भिस आउट हुन पुगेको छ। पोइन्ट मित्रतालाई 11 बराबर। वाउ, एकदमै राम्रो स्पाइक, पोइन्ट 12-11। मिलन सर्भिसमा उत्कृष्ट स्पाइक देख्न पाइएको छ र नम्बर पनि बराबरी नै 12 बराबर। स्पाइक गरेको बल बाहिर पुगेको छ, पोइन्ट मित्रतालाई 13-12।
13 उताको हो।
सर्भिसमा मित्रता युवा क्लब, राम्रो रिसिभ, चलाकी पूर्ण गर्न खोज्दै थिए तर पनि बल रिकभर र पोइन्ट फेरि पनि मित्रता युवा क्लबलाई 14-12। 2 नम्बरको लिड गरिरहेको छ अहिले मित्रता युवा क्लबले। फेरि पनि पोइन्ट मित्रता युवा क्लबलाई 3 नम्बरको लिड 15-12 र छोटो टाइम आउट।
बत्ती पनि कति लामो गयो क्या, ब्याट्री कता छ एउटा दुईटा छ क्या हो।
काठमाडौँले जित्दा
कहाँ चार्ज निकाल्यो हेर नि, लाइन छैन किन राखेको ब्याट्री तन्निन्छ।
उताको 6, यताको 6, उताको 11 के एउटै टिम अहिले सल्लाह गरेको थियो कि त्यहाँ।
सर्भिसमा मित्रता युवा क्लब,
एउटै टिम
राम्रो स्पाइक
होइन, उता तलबाट मन्डी
16-12।
अहिले तल मन्डीबाट खेल्नु एउटा टाइप छ मन्डीबाट। भनेपछि अब क्यामेरा मन्डीबाट पनि बोकेर हिँड्नु पर्ने भएन।
मित्रता युवा क्लबबाट रेगुलर पोइन्ट आइरहेको छ
सबै बाह्र
15 बनायो
17-12।
17।
सोचेको जाने भयो
स्पोर्ट
6 र 11को मिलाएको थियो कि यिनीहरू त ग्रुपमा आउनु होइन, त्यो पनि बाहिर खेलाडी हो।
परदेश जाने
स्पाइक गरेको बल फेरि पनि बाहिर पुगेको छ,
सबै चिन्ने खाने एकै ठाउँको होला।
यहीँ गाउँले यहाँ क्या क्लब मात्रै चिन्दैनन्, 6 र 11 हात मिलाएको थियो।
पोइन्ट 18-12।
नवलपुरको हो क्या त्यो?
6 नम्बरको लिड गरिरहेको अवस्था यतिखेर मित्रता युवा क्लबबाट भने र पहिलो सेट आफ्नो पोल्टामा पारिसकेको छ।
मलाई
यो सेकेन्ड सेटको गेम भइराखेको छ।
यहाँ भयो भने म अर्को पनि प्लान हुन्छ मेरो, मलाई चल्दैन यो खेल्ने के भयो क्लब यिनीहरूको गेम जिताउने
यस्तो
कोर्टमा चल्ने जस्तै कुनै जाने हुन्छ कि।
मैले
गेममा दिँदैन।
जाने हुन्छ गेम
अब स्पोर्ट्स अब लड्ने हो नि त सहीबाट।
कहिले
राम्रो स्पाइक जर्सी नम्बर 9 का खेलाडीबाट।
यहीँबाट सहीबाट स्पोर्ट जाने होइन।
ए
सर्भिसमा जर्सी नम्बर 2 का खेलाडी गणेश मगर,
यो त भिड्न पर्दैन हाम्रो त।
राम्रो रिसिभ, राम्रो स्पाइक ब्लक, तर भने बल रिकभर हुन सकेन। पोइन्ट फेरि मित्रता युवा क्लबलाई 19-13।
यो काठमाडौँ टोली फेरि अब इलाम पोखरी जाने हो कि हामी खेल्न त, इलाम पोखरी जाने टोली हो
अर्को गइसक्यो, अर्को
यिनीहरूको पनि दर्ता गरेर खान, अब भोलि बिहानसम्म आइपुग्छ हामी भने हो।
राम्रो सर्भिस, राम्रो रिकभरी
यो पनि एम्पायरै हुँदैन।
र अहिले भने स्पाइकले बल, नेटले बल कटाउन असफल।
खेलाउँदैछ गेम।
14-19।
होइन, यहाँ त गाउँघरभन्दा बाहिरै ठुलो हुन्छ क्या।
गाउँहरूमा लाइसेन्स हुँदैन, बाहिरको लाइसेन्स छ।
अनि त्यो उसको छैन लाइसेन्स कबड्डीको।
फेरि पनि पोइन्ट मित्रता युवा क्लबलाई 6 नम्बरको लिड गरेको छ 20-14।
हामी पनि
21-14। एकदमै राम्रो प्रहार। 15-21। सर्भिसमा निकेश महतो। मित्रता युवा क्लबका खेलाडी जर्सी नम्बर 6 बलदेव सिंह धामीबाट पनि निकै उत्कृष्ट स्पाइकहरू देख्न सकिरहेका छौँ।
केटाहरू हेर्दाखेरि आर्मी र मैले रमाइलो हेरेको थिएँ कि किन भन्दा मैले नि एक वर्ष पछि सङ्गीत गेम थियो नि त भानुमा, अनि भानुमा गएर नि।
पोइन्ट 22-15। राम्रो स्पाइक। 16-22।
बाइस कताको यताको
सर्भिसमा सुम थापा मगर।
फेरि हान्यो ल, एउटा पोइन्ट पायो ल, पायो कि पायो, फेरि आयो ल, हान्यो हान्यो।
एकदमै 23-16। सर्भिसमा मित्रता युवा क्लब राम्रो रिसिभ र त्यत्तिकै क्विक स्पाइक। 17-23। अब भने जर्सी नम्बर 11 का खेलाडी पुतली सर्भिसमा। राम्रो ब्लक पोइन्ट फेरि पनि 18-23।
युट्युबमा हालिदिने हो।
फेरि युट्युब हेरेको थिएन।
Regular service.
क्यामराम्यान हो छेडिदिन्छ नि।
What a presence of mind. एकदमै राम्रो प्लेसमेन्ट।
एक पोइन्ट छ।
म्याच पोइन्ट 24-18।
दोस्रो सेट पनि जित्यो
पुष्कर धामी सर्भिसमा
जित्यो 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 जित्यो।
र यसरी लगातार दोस्रो सेट मित्रता युवा क्लबले हात पारेको छ।
अनि एक गेम माथि पुऱ्याउने यसो वहीँ पोइन्ट आउँछ नि।
स्पोर्ट्स क्लबको थर्ड सेटको गेम सुरु हुन लागिसकेको छ। मित्रता युवा क्लबले लगातारमा पारेर अग्रता स्थानमा छ भने पर्वतेश्वर स्पोर्ट्स क्लब अबको गेमबाट, अबको सेटबाट कमब्याक गर्न चाहन्छ।
हाम्रो यो पल समात्ने भाइहरू सबै छ नि, एकचोटि
यस यस।
तयारी राख हामीलाई है।
कस्तो गर्मी छ है?
फेरि पनि पोइन्ट मित्रता युवा क्लबलाई 4-1। एकदमै राम्रो स्पाइक जर्सी नम्बर 6 का खेलाडी बलदेव सिंह धामीबाट एकदमै राम्रो उत्कृष्ट स्पाइक आएको छ र महत्त्वपूर्ण अङ्क 5-1।
उता छ भयो।
ए किन त
लगातारै।
मै बस्छु त।
टाइम आउट भएको छ यति बेला।
फाइनल पनि 1600 रुपियाँ गयो क्या, मजा भयो।
फाइनल गेम तेस्रो सेटको गेम भइरहेको छ र लगातार दोस्रो सेट जितेर मित्रता युवा क्लब अग्रस्थानमा हुनुहुन्छ भने
चार गेम अलिकति रोमान्टिक पनि जित्नु त दुई जितेर अब लगातार जितेर नि फाइनल जस्तो।
पर्वतेश्वर स्पोर्ट्स क्लब
पनि लास्ट जित्नेलाई
यस सेटबाट कमब्याक गर्न चाहन्छ।
सबैले लाइभलाई
पोइन्ट 6-1।
तिनटै लान्छ क्या हो?
तिनटै ल्याउँछ क्या हो? तिनटै लाने हो।
समर सिंह ठकुरी सर्भिसमा
फाइनल गेम अरूले पनि
र सर्भिस आउट हुन पुगेको छ। पोइन्ट 2-6। एकदमै राम्रो स्पाइक। फेरि पनि मित्रता युवा क्लबका जर्सी नम्बर 6 का खेलाडी बलदेव सिंह धामी।
कोशी प्रदेश र त्यस तिन गेम खेले थियौँ भने
पुष्कर धामी सर्भिसमा।
नमुना।
फेरि पनि एकदमै राम्रो स्पाइक उठाउने प्रयास हुँदाहुँदै पनि असफल। पर्वतेश्वर स्पोर्ट्स क्लब
कति बना?
को खातामा 2, मित्रता युवा क्लब 8।
त्यो दिएन नि त।
अहिले भने फितलो रिसिभ गर्नुपर्ने हुन्छ र हरेक एक एक पोइन्ट पर्वतेश्वर स्पोर्ट्स क्लब अनि मित्रता क्लबलाई आवश्यक पर्छ।
तिन बनायो। अलिअलि म पनि
पोइन्ट 3-8।
खेल्नेलाई त खासै फरक होइन के र, अब खेल कस्तो
ब्लक आउट तसर्थ फेरि पनि पोइन्ट मित्रता युवा क्लबलाई। 6 नम्बरको फरक, 9-3।
घर नम्बर तल गएको ल्याउनुपर्छ क्या यिनीहरू नम्बर। घर नम्बर तल गएको बेला यिनीहरूले ल्यायो भने
बिचबाट हानिहाल्छ नि।
यस्तै यस्तै मात्रै
एकदमै राम्रो स्पाइक।
पछाडिबाट हानिदिएछ।
पोइन्ट पर्वतेश्वर स्पोर्ट्स क्लबलाई 4-9।
रिसिभ राम्रो गर, लिफ्टले ल्याइदिइहाल्छ। पल्लो थर्ड लाइनबाट नि हानिहाल्यो।
राम्रो रिसिभ नपुगेको हो कि यिनीहरूको। यिनीहरूको पनि एउटा क्लबको टिम, एउटा क्लबको टिम रहेछ
सर्भिस आउट हुन पुगेको छ। पोइन्ट मित्रता युवा क्लबलाई
क्यामेरा देखायो बुढा।
रेकर्ड भइरहेछ, मैले हाल्दाखेरि सबै सुनिन्छ अहिले।
10-4।
पछाडि बोल्नै हुन्न नि।
एडिटिङ गरेर काट्ने अब
काट्दिनँ।
यताबाट पनि सर्भिस आउट हुन पुगेको छ। तसर्थ पोइन्ट फेरि पर्वतेश्वर स्पोर्ट्स क्लबलाई। 5 नम्बरको लिड गरेको छ मित्रता युवा क्लबले। 5-10।
जस्तो पनि बोली हाल्दैछ भन्छ, त्यो बोली काटी एडिटिङ गर्दै।
र अहिले भने बलले नेट कट्न असफल। फेरि पनि पोइन्ट पर्वतेश्वर स्पोर्ट्स क्लबलाई। जर्सी नम्बर 14 का खेलाडी सर्भिसमा। पोइन्ट
म
6-10।
त्यसै आउँछ, खाँदै आउँछ कि
Wow, what a fantastic shot!
गुन्डाले कति
एकदमै राम्रो सट। पोइन्ट फेरि मित्रता युवा क्लबको खातामा 11-6।
10 वटा
Service out. Point Parbateshwar sports क्लबलाई 7-16।
यसको बारेमा नि
तल आउँछ।
एकदमै राम्रो प्लेसमेन्ट।
दिमाग चाहिँ लाउँदो रहेछ 11ले।
पोइन्ट फेरि पर्वतेश्वर स्पोर्ट्स क्लबलाई 8-11।
8-11 खासै फरक छैन हौ। 8-11 टाढा होइन, तिनै हो त। 8-11 टाढा होइन।
भयो हो।
फेरि पनि चान्स मित्रतालाई। हाई बल अहिले भने स्पाइक।
अलिक बढे
क्लियर हुन सकेन। फेरि पनि पोइन्ट पर्वतेश्वर स्पोर्ट्स क्लबलाई। खेल बराबरीमा 11 बराबर।
एक गेम जित्यो भने रमाइलो हुन्छ, उनीहरू जित्नै मजा आउँछ, जसलाई पनि जित्ने।
Wow, it's a quick spike, एकदमै राम्रो स्पाइक पिचमै र पोइन्ट फेरि मित्रता युवा क्लबलाई 12-11। मनिष गर्ती सर्भिसमा राम्रो रिसिभ, पुतली रिकभर हुँदैछ बल। फेरि अब भने चान्स फेरि पर्वतेश्वरलाई, राम्रो डिफेन्सिभ गेम र पोइन्ट फेरि मित्रता युवा क्लबलाई 13-11। चान्स रहेको छ मित्रतालाई र लक्की पोइन्ट, फेरि पनि पोइन्ट 14-11।
एकछिन लगाउनु पनि लास्टमा है।
23-16। ब्लकआउट 17-23। एकदमै राम्रो तरिकाले पोइन्ट आफ्नो टिमको लागि महत्त्वपूर्ण एक पोइन्ट। म्याच पोइन्ट 24-17। लगातार सोझो 3 सेट नै मित्रता युवा क्लबले आफ्नो हातमा पारेर विजय हासिल गरेको छ। उहाँलाई धेरैभन्दा धेरै बधाई छ।
त्यस्तै गेम दिन्छु गेममा यहाँ
सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरू, खेलाडी मित्रहरू, यस तालदेवी युवा क्लबद्वारा आयोजित 19औं खुला भलिबल प्रतियोगिताको भर्खरै मात्र फाइनल खेल समाप्त भएको छ, जसमा मित्रता युवा क्लब बी र पर्वतेश्वर स्पोर्ट चन्द्रागिरी बीच भएको खेलमा प्रथम हुन सफल भएको छ भने पर्वतेश्वर स्पोर्ट चन्द्रा